भुपेन्द्र र भुन्टीको भने अब मिलन हुने भएको छ। हो दर्शकबिन, जब भुपेन्द्र एक्कासी भुन्टीको घर पुगे लगत्तै त्यसै बेलामा एक्कासी सुकुमाया पनि आइपुगेका छन्। जब सुकुमाया आइसकेपछि भुपेन्द्र र भुन्टीको मिलन गराउने भएका छन्। तर सुकुमायाले यस्तो शर्त गरेका छन् कि भुपेन्द्रको भने एकछिन सातो उडेको छ। हो दर्शकबिन, जब भुन्टी घर पुगे लगत्तै भुपेन्द्रले भुन्टीसँग हात जोडेर माफी मागेका थिए र भुपेन्द्रका सबै परिवारसँग हात जोडेर माफी मागेका थिए। तर त्यहाँ एक्कासी सुकुमायाको एन्ट्रीले भुपेन्द्रको सातो उडेको छ। हो दर्शकबिन, जब सुकुमाया आइपुगिसकेपछि सुकुमायाले भनेका छन् कि तैँले पहिला गरेको कागजमा सही गरेको र पहिला तैँले गरेको बाचा कहाँ गयो अहिले? तैँले मेरो मितनज्यूमाथि यति धेरै घटिया काम किन गरिराखेको छस् र यति झुटो आरोप किन लगाइरहेका छस् भनेर सुकुमायाले धेरै थर्काएका हुन्छन्। तर भुपेन्द्रले भने हात जोडेर माफी मागेका हुन्छन्, आइन्दादेखि यस्तो हुँदैन छैन मितिनज्यू, आइन्दादेखि मैले यस्तो गरेछु भने त्यतिखेर मलाई जे कारवाही गर्दा पनि हुन्छ भनेर भुपेन्द्रले हात जोडेर माफी मागेका हुन्छन्। तर भुन्टीले भने म यत्तिकै जानेवाला छैन, तपाईँले मलाई बारम्बार धेरैचोटि दुःख दिइसक्नुभयो, त्यसले गर्दाखेरि म अब जाँदैन भनेका हुन्छन्। र त्यसैमा टोकलेले पनि साथ दिएका हुन्छन्। टोकलेले भनेका हुन्छन् कि तैँले हामीलाई कति धेरै घटिया सोच गरेको थिइस् र कस्तो आरोप लगाएको थिइस्, तर अहिले तैँले लग्छु भनेर पछि गएर फेरि दुःख दिइस् भने तेरो हालत मैले राम्रो गर्नेवाला छैन भनेका हुन्छन्। र यिनी कुरो सबै सुनिसकेपछि टोकलेको बुढीको भने घैँटामा घाम लागेको हुन्छ र आफ्नो नन्दलाई मैले यति धेरै गलत सोचेको रहेछु र तर नन्द भने यति सिधा हुनुहुने रहेछ भनेर उनको आँखाभरि आँसु भएको हुन्छ र उनले पनि माफी मागेका हुन्छन्। हो दर्शकबिन, जब भुपेन्द्रले माफी मागिसकेपछि टोकलेको बुढीले पनि टोकलेसँग हात जोडेर माफी मागेका हुन्छन्। हो दर्शकबिन, टोकलेको र भुन्टीको जोडी फेरि जिन्दगी राम्रो हुने भयो भनेर सबैजना धेरै खुसी भएका छन्। तर सुकुमायाले भने यस्तो शर्त गरेका छन् कि भुपेन्द्रलाई तैँले फेरि पनि भुन्टीलाई बारम्बार दोष लगाउँदै घरबाट निकाल्दै गर्दा गर्दै पनि फेरि अहिले भुपेन्द्र भुन्टीलाई लिन गएका छन्। ओ दर्शकबिन, फेरि पनि भुन्टीलाई लिएर दुःख दिन्छु भनेर सोचेका होलान् र त्यही भएर पक्कै पनि भुन्टीसँग माफी माग्न पुगेका छन्। जबकि भुन्टीलाई एकचोटि होइन, दुईचोटि होइन, बारम्बार भुन्टीमाथि झुटो आरोप लगाउँदै भुन्टीलाई घरबाट निकाल्ने र गएर माफी मागेर ल्याउने गरिराखेका छन्। त्यसले गर्दाखेरि भुपेन्द्रमाथि अब भुन्टीको यतिकत पनि विश्वास छैन। जब विश्वास थियो त पहिला धेरै विश्वास गर्थे भुन्टीले र धेरै माया पनि गर्थे। जतिखेर सुकुमायाले भुन्टीलाई कतिचोटि यसलाई छोडिदिनुहोस् भनेर भनेका थिए, तर भुन्टीले मानेका थिएनन् र धेरै विश्वास गर्थे भुपेन्द्रलाई। त्यही विश्वासको घात गरेका छन् भुपेन्द्रले। एकचोटि होइन, दुईचोटि होइन, बारम्बार भुन्टीमाथि आरोप लगाउँदै माफी माग्दै गरिराखेका छन्। अहिले पनि भुन्टीमाथि यति ठुलो आरोप लगाएका थिए कि पवित्र सम्बन्ध दुई भानाको नातामाथि औँला ठहराएका थिए र दुई भानाको नातामाथि नजायज सम्बन्ध भनेर नजायज सम्बन्धको बच्चा समेत छ भनेर भनेका थिए। तर भुन्टीको गर्भमा बच्चा नै रहेनछ। बच्चा नभएको कारणले गर्दाखेरि भुपेन्द्रले फेरि पनि अर्को झुटो आरोप लगाएका थिए, बच्चा फ्यालिस भनेर। हो दर्शकबिन, जब भुन्टीको पेटमा गर्भ छ भनेर भुन्टीले स्वयं भन्न गएको थिए, तर भुन्टीको पेटमा गर्भ नभई ग्यास्ट्रिकले भुन्टीलाई वाक्कै लाग्ने र बमिट हुन खोजेको रहेछ। तर बिचरा भुन्टीले केही नबुझेर आफ्नो पेटमा गर्भ छ भनेर सोचेका रहेछन्। तर भुन्टीको गर्भमा बच्चा नभएर भुन्टीलाई उल्टै बिरामी परेको रहेछन्। समयमा खानाको कमीले गर्दाखेरि भुन्टीलाई यस्तो भएको रहेछ। त्यसले गर्दाखेरि भुन्टीलाई जब चेक गर्ने बेलामा डाक्टरले भनेको छन् कि पोषक तत्त्वको कमीले गर्दाखेरि र समयमा खाना नखाएको कारणले गर्दाखेरि यस्तो भएको हो भनेर भनिसकेपछि भुन्टीमाथि फेरि अर्को आरोप लगाएका थिए भुपेन्द्रले। जब त्यो आरोप लगाइसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तँलाई पाप लाग्छ, एक दिन तँलाई पश्चाताप हुनेछ भनेर भुन्टी त्यहाँबाट गएका थिए। जब भुन्टी त्यहाँबाट गइसकेपछि यता भने भुपेन्द्रको बाबालाई भुपेन्द्रको बाबाले सुकुमायालाई सबै फोन गरेर भनेको थिए र भुन्टी यस्तो गरेर माइत गएर बसेको छन् भनेर सबै कुराहरू भनिसकेपछि उता सुकुमाया पनि भुन्टीको घर आउने तयारी गरेका छन्। र यता भने भुपेन्द्रको दाइले बारम्बार भुपेन्द्रलाई सम्झाउँदा पनि भुपेन्द्रले नमानेर एकहोरो म अब डिभोर्स नै दिन्छु भनेर एकहोरो मात्रै बोलिरहेका छन्। एकहोरो भुन्टीलाई डिभोर्स मात्रै दिन्छु भनेर भन्ने बेलामा भुपेन्द्रको दाइले भनेका छन्, हेर भाइ, रिसको आवेगमा आएर अहिले न तैँले यस्तो नसोच, केही दिन तैँले ठन्डा दिमागले सोचेर मात्रै भन्, किन भन्दाखेरि म तिमीहरूको घर बिग्रेको हेर्न चाहन्न र तैँले पनि थाहा पाएको छस् तेरो भाउजूले मसँग कति झगडा गर्छे, तब पनि म मिल्नु परेको छ। त्यसले गर्दाखेरि भुन्टी झन् यति सिधा र मान्छे इमान्दार छन्, त्यसले गर्दाखेरि तैँले यस्तो धोका दिन तैँले पछि दुःख पाउँछस्। सम्बन्ध गाँस्न मात्रै ठुलो कुरो होइन, सम्बन्धलाई कसरी जोगाउनुपर्छ र सम्बन्धलाई कसरी निभाउनुपर्छ भन्ने कुरो त्यो पनि बुझ्नुपर्छ हेर भाइ भनेर त्यहाँबाट गएका थिए। र तेरो भाउजू गाउँबाट आउँदैछ, त्यसको लागि तैँले सबै पैसाहरूको हिसाब देखाउनु पर्नेछ र पैसा दिनुपर्नेछ, त्यसले गर्दा तँ पनि तयारी गर है भनेर त्यहाँबाट गएका थिए। र जब भुपेन्द्रको दाइ गइसकेपछि भुपेन्द्रले भने उता आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर मोज मस्ती कुरा गरिरहेको थिए। अब छिटो नै विवाह गर्नुपर्छ, त्यसलाई अब म छिटो डिभोर्स दिन्छु भुन्टीलाई भनेर यस्तो भन्दै एकदमै मिठो मिठो कुरा गरिरहेको थिए। हो दर्शकबिन, उता भने जब भुपेन्द्रको बाबाले भुन्टी सुकुमायालाई सबै कुराहरू भनिसकेपछि सुकुमाया भने अब भुन्टीको घर आउने तयारी गरेका छन्। र भुन्टीमाथि फेरि यस्तो घटना घटेको थाहा पाइसकेपछि सुकुमाया भने तुरुन्त गाउँबाट भुन्टीको घर आउन लागेका छन्। हो दर्शकबिन, जब टोकले यता भने टोकलेको बुढीलाई घर लगिसकेपछि सबैजना धेरै खुसी भएका थिए र भनेको थिए भुन्टीलाई पनि तेरो खुसी अब यस्तो कहिले आउने हो, यसको त खुसी अब फर्केर आयो भनेपछि अब तेरो खुसी नि कहिले आउने हो, त्यो देख्न पाए हामी कति खुसी हुन्थ्यो होला भनेर सबैजना मक्ख परेका हुन्छन् र यस्तै भन्ने कुरा गरिरहेका हुन्छन्। त्यसै बेलामा यताबाट भुपेन्द्र र भुपेन्द्रको दाई भने पुगिसकेका हुन्छन्, तपाईँहरूको खुसी आइसक्यो भनेर भन्न पुगेका हुन्छन्। यति भनिसकेपछि सबैजना एकछिन मुखामुख गरेका हुन्छन्, तर भुन्टीले भने यो कुरो पक्कै पनि स्वीकार्दैनन्। किन भन्दाखेरि भुपेन्द्रले यति घटिया सोच बनाएर यस्तो झुटो आरोप लगाएका छन् जहाँ कि पवित्र सम्बन्धको दुईजनाको नातामाथि औँला ठडाएका छन्। त्यसले गर्दाखेरि भुन्टीले पक्कै पनि मान्नेवाला छैनन्। तर भुपेन्द्रले भने हात जोडेर माफी मागेका हुन्छन् र सुकुमाया तुरुन्त त्यहाँ आइपुगिसकेपछि सुकुमायाले भुपेन्द्र र भुपेन्द्रको गर्लफ्रेन्डलाई जेल हाल्ने भनेका छन्। तर भुपेन्द्रले भने हात जोडेर माफी मागेर म यस्तो अब गल्ती कहिल्यै गर्ने छैन र जो मलाई फसाउनको लागि यदि षड्यन्त्र गरेको हो यसले गर्दा भनेर आफ्नै गर्लफ्रेन्डलाई बताएका हुन्छन्। हो दर्शकबिन, यति भनिसकेपछि भुपेन्द्रको गर्लफ्रेन्ड भने जेल परेका छन् भने भुपेन्द्रले एक्कासी सुकुमाया भुन्टीको घर पुगेका छन्। भुपेन्द्रको बाबाले सबै कुराहरू भुन्टीले घसेर गएको र भुपेन्द्रले गरेको व्यवहार सबै कुराहरू भनिसकेपछि सुकुमाया एक्कासी भुन्टीको घर पुगेका छन्। हो दर्शकबिन, जबकि भुपेन्द्रले भुन्टीलाई धेरै कुरामा आरोप लगाएर घरबाट निकालिदिएका थिए। जब घरबाट निकालिसकेपछि भुन्टीले आँखाभरि आँसु पारेर घरबाट निक्लेर गएका थिए। जब भुपेन्द्रले गरेको व्यवहारले भुन्टीले सहन नसकेर भिरबाट हाम फाल्न समेत पुगेका थिए, तर टोक्रेले बचाएर लिएर भुन्टीको सबै चेक गर्ने बेलामा पेटमा गर्भ नै नरहेको भनेर डाक्टरले भनिसकेपछि भुन्टीलाई पौष्टिक तत्त्वको र खाना समयमा नखाएको कारणले गर्दाखेरि वाकवाकी लागेको भनेर डाक्टरले भनिसकेपछि भुन्टीलाई टोक्रेले घर लिएर आएका थिए। हो दर्शकबिन, जब भुपेन्द्रले फेरि एकभन्दा अर्को र अर्कोभन्दा अर्को आरोप लगाएर भुन्टीलाई घरबाट निकालिदिएका थिए। जब घरबाट निकालेको कुरा सबै कुराहरू सुकुमायालाई भुपेन्द्रको बाबाले भनिसकेपछि एक्कासी सुकुमाया भुन्टीको घर पुगेका छन् र भुपेन्द्र पनि भुन्टीको घर पुगेका छन्। हो दर्शकबिन, जब एकैसाथ भुन्टी र सुकुमायालाई भुपेन्द्रले देखिसकेपछि भुपेन्द्र भने एकछिन तर्सेका हुन्छन् र भुन्टीसँग माफी माग्दै भनेका हुन्छन्, अबदेखि म यस्तो गल्ती कहिले पनि गर्ने छैन, मलाई एकचोटिलाई माफी दियो भुन्टी भनेर भुन्टीसँग हात जोडेर माफी मागेका हुन्छन्। तर भुन्टीले भने यस्तो शर्त गरेको छन् कि भुपेन्द्रको भने होस उडेको छ। त्यसैमाथि सुकुमायाले पनि साथ दिएका छन्। जब सुकुमायाले साथ दिइसकेपछि भुन्टी भने धेरै खुसी भएका छन् र भूपेन्द्रलाई भनेका छन्, तपाईँले अहिले जाम भन्नुहुन्छ, लगेर गएर फेरि मलाई अर्को आरोप लगाएर दुःख दिनुहुन्छ, त्यसले गर्दाखेरि म जाँदैन भनेर भुन्टीको अडान छ। हो दर्शकबिन, जबकि बारम्बार भुन्टीलाई एकदेखि अर्को र अर्कोदेखि अर्को आरोप लगाएर भुन्टीलाई धेरै दुःख दिएका छन् भूपेन्द्रका परिवारले। र भूपेन्द्रको बाबाले भने सुकुमायालाई सबै कुरा भनिसकेपछि सुकुमायाले थाहा पाएर भुन्टीको घर पुगेका थिए र भूपेन्द्र पनि त्यहाँ पुगेका छन् भुन्टीलाई लिनलाई, तर भुन्टीले भने मानेका हुँदैनन्। हो दर्शकबिन, अब के हुन्छ त? के अब साँच्चीकै नै भुन्टी भूपेन्द्रसँग जान्छन् त या भुन्टीले डिभोर्स दिन्छन्? यो भने अर्को आउने भागमा पक्कै तपाईँहरू थाहा पाउनुहुनेछ। तर भुन्टीलाई भूपेन्द्रले गरेको व्यवहारले गर्दाखेरि भुन्टी अहिले यति सजिलै जाँदैनन्। किन भन्दाखेरि भूपेन्द्रले बारम्बार एकचोटि होइन दुईचोटि होइन बारम्बार भुन्टीलाई झुटो आरोप लगाएर घरबाट निकालिदिएका छन् र यस्तो घटिया व्यवहार गरे।
जब भूपेन्द्र भुन्टीलाई लिन गइसकेपछि भुन्टीले भने म जाँदैन भनेका हुन्छन्। हो दर्शकबिन, भुन्टीले जब जाँदैन भनिसकेपछि भूपेन्द्रले हात जोडेर माफी पनि मागेका हुन्छन्। तर भुन्टीले भने म जाँदैन भनेर भनिसकेपछि भूपेन्द्रले भने जसरी हुन्छ तिमीमा मिल्नुपर्छ भनेर भूपेन्द्रले माफी मागेका हुन्छन्। तर भुन्टीले भने यस्तो शर्त गरेका हुन्छन् कि भूपेन्द्रको भने सातो गएको हुन्छ। जब भुन्टीले यस्तो शर्त गरिसकेपछि भूपेन्द्रले भने एकछिन आनाकानी गरेका हुन्छन् र भुन्टीले भनेको शर्त मानेपछि मात्रै म जान्छु भनेर भुन्टीले भनेका हुन्छन्। र त्यहाँ पनि सुकुमाया पनि आइपुगेका हुन्छन्। जब सुकुमायालाई भूपेन्द्रको बाबाले सबै कुराहरू भनिसकेपछि भुन्टीले भने सुकुमायाले भने भुन्टीको घर आएर भूपेन्द्रलाई कडाभन्दा कडा कारबाही गर्नको लागि भुन्टीको घर आइपुगेका हुन्छन्। त्यसै बेलामा एक्कासी भूपेन्द्र पनि भुन्टीको घर पुगेका हुन्छन्। जब भुन्टीलाई र टोक्लालाई आरोप लगाएर नजायज सम्बन्धको आरोप लगाएर भुन्टीलाई घरबाट निकालिदिएका थिए। त्यसै बेलामा भुन्टी पनि मर्न भनेर भिरमा हाम फाल्न गएको थिए, तर टोक्लेले बचाएर लिएर आएका हुन्छन्। जब टोक्लेले बचाएर लिएर आइसकेपछि भुन्टीलाई चेक गर्नको लागि हस्पिटल पुर्याएका हुन्छन्। जब हस्पिटल पुर्याइसकेपछि भुन्टीको गर्भमा बच्चा नै नरहेको र भुन्टीलाई ग्यास्ट्रिक भएर समयमा खाना नखाएर ग्यास्ट्रिक भएर वाकाकी लागेको भनेर डाक्टरले भनिसकेपछि भुन्टीलाई फेरि पनि भूपेन्द्रले अर्को आरोप लगाएका हुन्छन्। जब अर्को आरोप लगाइसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै तपाईँलाई पाप लाग्छ, एक दिन तपाईँ पछुताउनुपर्छ भनेर त्यहाँबाट निक्लेर गएका हुन्छन्। जब त्यति भनिसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै त्यहाँबाट गएका हुन्छन्। यता भने भूपेन्द्रले अर्को विवाह गर्ने तयारी गरेका हुन्छन्। त्यही तयारी गर्ने बेलामा भूपेन्द्रको दाइले सम्झाएका हुन्छन्। धेरै सम्झाइसके सक्दा पनि भूपेन्द्रले नमानेर एकोहोरो म अब भुन्टीलाई डिभोर्स मात्रै दिन्छु मात्रै भनिराखेका हुन्छन्। र के अर्कै केटीसँग तेरो चक्कर चलेको छ भनेर भन्ने बेलामा छैन दाइ भनेर भनेका हुन्छन्। त्यति भनिसकेपछि भूपेन्द्र एक्लै बसेका हुन्छन्। त्यसै बेलामा एक्कासी फेरि त्यहाँ भीम पुगेका हुन्छन्। भीमले सबै कुरा आफ्नो दाइलाई सम्झाएका हुन्छन्। दाइ तपाईँले किन यस्तो गर्नुभएको, तपाईँले गर्दाखेरि तपाईँ रोडमा आउनुहुन्छ, तपाईँले अलिकति भए पनि सोच्नु भएको छ कि छैन, भुन्टी भाउजूले डिभोर्स दिनुभयो भने तपाईँ रोडमा आउनुहुन्छ भनेर भनेका हुन्छन्। यति भनिसकेपछि भूपेन्द्रको दिमाग खुलेको हुन्छ र भुन्टीलाई लिनको लागि भुन्टी घर जाने तयारी गरेका हुन्छन्। उता भने टोकलेको बुढी टोकले घर पुगेका हुन्छन्। जब टोकले घर पुगिसकेपछि सबैजना खुसी भएका हुन्छन् र त्यसै बेलामा भुन्टीलाई पनि भनेका हुन्छन् तेरो खुसी पनि यस्तो कहिले आउने हो भनेर भन्ने बेलामा यताबाट भूपेन्द्रको दुई भाइ गइपुगेका हुन्छन्।
एक्कासी सुकुमाया भुन्टीको घर पुगेका छन्। हो दर्शकबिन, भूपेन्द्रको बाबाले फोन गरेर सबै कुराहरू बताइसकेपछि सुकुमाया भने एक्कासी भुन्टीको घर पुगेका छन्। जब भुन्टीले घर छोडेर गएको र भूपेन्द्रले गरेको सबै व्यवहार भूपेन्द्रको बाबाले बताइसकेपछि सुकुमाया एक्कासी भुन्टीको घर पुगेका छन्। हो दर्शकबिन, जब भुन्टीलाई हस्पिटल लगेर सबै चेक जाँच गर्ने बेलामा पेटमा बच्चा नै नभएको र खाना समयमा खाना नखाएको कारणले गर्दाखेरि ग्यास्ट्रिक भएर वाकाकी भएको भनेर डाक्टरले भनिसकेपछि भुन्टीलाई फेरि पनि भूपेन्द्रले अर्को आरोप लगाएका थिए। जब अर्को आरोप लगाइसकेपछि भुन्टीले आँखाभरि आँसु पार्दै तँलाई पाप लाग्छ, तैँले आफ्नो बच्चालाई कसरी मार्न सक्छस् भन्ने कुरो सोचेर भनिस्, मैले आफ्नो बच्चालाई कसरी मारु भनेर भुन्टीले आँखाभरि आँसु पार्दै तँ पापीलाई पाप लाग्छ, तँलाई एक दिन पश्चाताप हुनेछ भनेर भुन्टीले त्यो भनिसकेपछि त्यहाँबाट निक्लेर गएका थिए। जब भुन्टी त्यहाँबाट निक्लेर गइसकेपछि भुपेन्द्र भने यता आफ्नो छम्मालाई अर्थात् गर्लफ्रेन्डलाई फोन गर्न लागेको थिए। जब आफ्नो गर्लफ्रेन्डलाई फोन गरेर एकदमै मौज मस्तीको कुरा र विवाह गर्ने कुरा चलेको गरेका थिए र यता जे भएको थियो सबै घटनाहरू भनेका थिए। र उताबाट भने गर्लफ्रेन्डले धन्यवाद दिँदै अब छिटोभन्दा छिटो विवाह गर्नुपर्छ भन्दै फुर्काएका हुन्छन् भूपेन्द्रलाई। हो दर्शकबिन, जब भुन्टी यहाँबाट निक्लेर गए लगतै उता एक्कासी सुकुमायालाई भूपेन्द्रको बाबाले फोन गर्छन्। जब भूपेन्द्रको बाबाले फोन गरेर भुन्टीले घर छोडेर गएको भन्ने कुरा सबै कुरा बताइसकेपछि सुकुमाया भने एक्कासी भुन्टी घर आएका हुन्छन्। र यता भने भूपेन्द्रले आफ्नो दाइले भनेको कुरा नसुनेर बसिरहेका हुन्छन्। त्यसै बेलामा एक्कासी भीमले फेरि गएर भनेका हुन्छन्, दाइ तपाईँ किन यस्तो गर्नुभएको? तपाईँले आफ्नो बुढीलाई बुझ्न सक्नुहुन्न र गरिबको छोरीलाई लिएर यति धेरै दुःख दिनु हुँदैन, त्यति धेरै सिधा मान्छेलाई तपाईँले के गर्न खोज्नु भएको भनेर भीमले भनिसकेपछि भूपेन्द्रको पनि बुद्धि खुलेको हुन्छ। उता भने टोकलेको बुढी पनि अब टोकलेले पनि आफ्नो बुढीलाई घर लिएर गएका हुन्छन् र उता घरमा खुसियाली बाँडिराखेका हुन्छन्। त्यसै बेलामा यता भने भूपेन्द्रको दिमागमा अब भुन्टीलाई घर लिएर राख्नुपर्छ अर्थात् घर लिएर केही बहाना गरेर डिभोर्स दिनुपर्छ भन्ने सोच गराएका हुन्छन् र भुपेन्द्र उता पुगेको हुन्छन्। जब भुपेन्द्र उहाँ पुगिसकेपछि सबैजना एकछिन छक्क परेका हुन्छन्। जब त्यहाँ पुगिसकेपछि भूपेन्द्रले सुकुमाया समेत त्यहाँ देख्छन्। जब सुकुमाया देखिसकेपछि भूपेन्द्रको भने एकछिन सातो गएको हुन्छ। हो दर्शकबिन, जब भुपेन्द्र त्यहाँ पुगे लगत्तै सबैजना एकछिन छक्क परेर यताउति टोलाटोल गरिरहेका हुन्छन् र भुन्टीले फेरि सोचेका हुन्छन्, यो पापी कहाँबाट आइपुग्यो फेरि। बिचरा भुन्टी भूपेन्द्रले अर्को आरोप लगाए लगत्तै आँखाभरि आँसु पारेर तँलाई पाप लाग्छ भनेर त्यहाँबाट निक्लेर गएका थिए। र भूपेन्द्रले पनि अहिले नै यहाँबाट तिम्रो निक्लेर गइहाल भनेर त्यहाँबाट रिसले गएको थिए। तर भुन्टी गए लगत्तै यता भने भूपेन्द्रको दाइले भूपेन्द्रलाई धेरै सम्झाएका थिए, हेर भाइ, तैँले गरेको व्यवहार र तैँले बोलेको वचनले मलाई छातीमा अर्थात् मुटुमा छुरा रोपे जस्तो भएको छ। तैँले के गर्न खोजेछ यस्तो? तँलाई थाहा छ नि, सम्बन्ध गाँस्न सजिलो हुन्छ तर सम्बन्धलाई टिकाएर राख्न र जोगाउनलाई धेरै गाह्रो हुन्छ। हेर भाइ, तैँले कुरो बुझेको छैनस् र तेरो भाउजू अब सहर आउँदैछ, त्यसको हिसाब किताब त्यसले खोज्ने छे, कति तैँले बिजनेसमा फाइदा गरिस् र कति तैँले घाटा गरिस् भनेर त्यसले खोज्ने छे। त्यसले गर्दाखेरि यार भाइ, तैँले त्यसको पनि तयारी गर र भुन्टीलाई डिभोर्स दिने कुरा नगर, केही दिन लागि सोच। तँलाई थाहा छ तेरो भाउजूले मलाई कति धेरै मसँग झगडा गर्छे, कति धेरै रिसाउँछे, तब पनि मैले सम्बन्ध जोगाइराखेको रहेको छु। त्यसले गर्दाखेरि यार भाइ, सम्बन्ध बिगार्नलाई सजिलो हुन्छ तर सपार्नलाई धेरै गाह्रो हुन्छ। ठन्डा दिमागले केही कुरो सोच अनि मात्रै मलाई यो कुरो भन्, तैँले दुई चार दिन सोचेर मात्रै मलाई भन् भनेर धेरै कुरो सम्झाएका हुन्छन्। तर भूपेन्द्रले भने मानेका हुँदैनन्, दाइ अब मेरो उसलाई डिभोर्स दिने नै हो सोच, त्यहाँभन्दा म अरू केही सोच्न सक्दैन, उसँग मिलेर त म बस्दै बस्दैन समेत भन्न भ्याएका हुन्छन्। ओ दर्शकबिन, यति भनिसकेपछि भूपेन्द्रको दाइले भने त्यही पनि दुई चार दिन सोच भाइ, अलि रिसको आवेगमा आएर नभन भनेर त्यहाँबाट गएका हुन्छन्। हो दर्शकबिन, उता भने भुन्टी घर पुगे लगत्तै टोकले र भुन्टी भएर भुन्टीको लागि फलफुल किन्नको लागि बजार गएको थिए। जब बजार गएर फलफुल किनेर फर्केर आउने बेलामा बाटोमा टोकलेको बुढी रुँदै हिँडिरहेको भेटाइसकेपछि भुन्टीले जसरी हुन्छ घर लिएर जानुपर्छ भनेर फकाइ फुलाइ गरेर घर लिएर आएका हुन्छन्। जब भुन्टीलाई घर लिएर आइसकेपछि सबैजना धेरै खुसी भएका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रले अब त्यही केटीसँगै विवाह गर्छु भनेर प्लान गराइसकेका हुन्छन् र भुन्टीलाई जसरी हुन्छ डिभोर्स दिने र भुन्टीसँग अलग भएर आफूले अर्को नयाँ जिन्दगी सुरुवात गर्ने भनेर प्लान गराइसकेका हुन्छन् र धेरै कुराहरू सोचिराखेका त्यसै बेलामा उताबाट फोन आउँछ र केटीसँग गफ गर्दै मौज मस्तीको कुरा गरिराखेका हुन्छन् र विवाह गर्ने कन्फर्म कुरा गरेका हुन्छन्। हो दर्शकबिन, उता भने भूपेन्द्रको बा उता भने भूमिका र बालकुमारी भने धेरै तनावमा परेका छन्। जब आफ्नो जेठी बुहारीले गरेको व्यवहारले सबै काम आफै गर्नु परेको कारणले गर्दाखेरि धेरै तनाव परेका हुन्छन् र उनीहरूले एउटा आइडिया लगाउँछन्, जसरी हुन्छ अब भुन्टीलाई यहाँ बोलाउन लगाउनुपर्छ, हामीले केही दिनको लागि एउटा नाटक गरेर तेरो बाबालाई भनेर भुन्टीलाई यहाँ बोलाउँ अनि त्यसपछि त तेरो विवाह धुमधाम तरिकाले गरिदिइहाल्नुहुन्छ नि भनेर एउटा बहाना गराउँदै हुन्छन्। र त्यही बहाना भने भूपेन्द्रको बाबाले बुझेका हुँदैनन्, त्यही पनि एकछिन म फोन गर्छु भनेर फोन गरेका हुन्छन्। फोन गर्ने बेलामा सुकुमायाले फोन उठाउँछन्। जब सुकुमायाले फोन उठाइसकेपछि सुकुमायासँग कुरा गरेका हुन्छन्, भुन्टीले यस्तो यस्तो गरेर यहाँबाट घर छोडेर गएका छन्, अब तपाईँकै हातमा छ, तपाईँले अब जसरी हुन्छ भुन्टीलाई फर्काउनुपर्छ भनेर भनेका हुन्छन्। तर सुकुमायाले यिनी कुरो केही थाहा पाएका थिएनन्। जब सबै कुराहरू सुकुमायाले भूपेन्द्रले गरेको व्यवहार र उसको परिवारले गरेको व्यवहार सबै कुरो थाहा पाइसकेपछि भुन्टीले भने अब भुन्टीलाई भने पक्कै न्याय दिनको लागि सुकुमाया आउनेछन्। जब सुकुमायाले सबै कुरो सुनिसकेपछि सुकुमायाले हस् म यो कुरो सोध्छु र म तुरुन्त त्यहाँ आउँछु भनेर भनेका हुन्छन्। जब सुकुमाया आयो भने भूपेन्द्रको हालत के होला? हो दर्शकबिन, उता भने भूपेन्द्र टोलाएर बसिरहेको थिए। त्यसै बेलामा एक्कासी भीम पुगेका हुन्छन्। जब भीम पुगेर भीमसँग कुरो गर्ने बेलामा भीमले भनेको छन्, दाइ तपाईँले किन यस्तो गर्नुभएको? त्यति सिधा र गरिबको छोरीलाई तपाईँले यति धेरै हेला र यति धेरै अपहेलना नगर्नुपर्ने थियो र भाउजूले के गल्ती गर्नुभएको छ र तपाईँले यस्तो गर्नुभएको छ? भाउजू त धेरै सिधा र इमान्दार हुनुहुन्छ, तपाईँले आफ्नो बुढीको महत्त्व बुझ्नु भएन, पछि तपाईँले थाहा पाउनुहुनेछ भाउजूको महत्त्व के हो भनेर धेरै सम्झाएका हुन्छन्। तर भूपेन्द्रले भने आफ्नो ढिपी मात्रै गरेका हुन्छन्, म जसरी हुन्छ अब त्यसलाई डिभोर्सै दिने हो, अब एउटा पेपरमा साइन गर्न मात्रै बाँकी छ भनेर भन्ने बेलामा भीमले भनेका हुन्छन्, दाइ तपाईँले भनेको त ठिक हो, एउटा साइन गर्न मात्रै बाँकी छ, तर तपाईँले यति कुरो बुझ्नु भएको छ कि छैन त? जबकि भुन्टी भाउजूले डिभोर्स त दिनुहुन्छ होला, तर डिभोर्स दिनुभन्दा पहिला तपाईँले यो कुरो बुझ्नुभएको छ कि छैन? भाउजूले डिभोर्स दिने बेलामा आधा सम्पत्ति लगाउनुहुन्छ र आधा सम्पत्ति दिनुपर्छ, त्यसले गर्दाखेरि तपाईँको आधा सम्पत्ति गयो भने के हुन्छ हालत? त्यसैमा बिजनेसमा घाटा भएर यति धेरै पैसा खोलो लागेको छ र त्यसैमा दाइ भाउजू रिसाइराख्नु भएको छ र यो तपाईँको प्राइभेट सम्पत्ति पनि होइन, सबै तिनै भाइको साझा सम्पत्ति हो। त्यसले गर्दाखेरि भाउजूले आधा सम्पत्ति लग्नु भयो भने तपाईँ कहाँ, तपाईँ रोडमा आउनुहुन्छ। त्यसले गर्दाखेरि तपाईँले अलिकति भयो भने सोच्नुहोस् दाइ, जबकि भुन्टी भाउजूले आधा सम्पत्ति लैसकेपछि तपाईँको हालत के हुन्छ, तपाईँले अलिकति पनि सोच्नु भएको छ भनेर भन्ने बेलामा भूपेन्द्र भने एकछिन झसङ्ग गरेका हुन्छन्। यो कुरो चाहिँ भूपेन्द्रले ख्यालै गरेका थिएनन्। एकहोरो डिभोर्स मात्रै दिन्छु भनेर बहानाबाजी गरेर भुन्टीलाई आफूबाट अलग गर्न खोजेका थिए। तर जब भुन्टीलाई अलग गर्ने बेलामा कति धेरै पैसा र सम्पत्ति दिनुपर्छ भन्ने कुरो भूपेन्द्रले बुझेका हुँदैनन्। त्यसले गर्दाखेरि सबै कुरा भीमले बताइसकेपछि भूपेन्द्र भने छायाबाट खयता भएका हुन्छन् र धेरै कुरा मनमा खेलाएर तैँले सही भनिस् भाइ भनेर भनेका हुन्छन्। र उता भने भुन्टीले आफ्नो भाउजूलाई घर लिएर गइसकेपछि सबैजना धेरै खुसी भएका हुन्छन्। भुन्टीको बा आमा र करुणा दिदी पनि धेरै खुसी, जमुना दिदी पनि धेरै खुसी हुनुभएको हुन्छ। जब सबैजना धेरै खुसी भएर खुसियाली बाँड्दै थिए र अब यस्तै खुसी तेरो कहिले आउने हो भुन्टी भनेर भुन्टीलाई भन्ने बेलामा यताबाट भूपेन्द्र र भूपेन्द्रको दाई अब तपाईँहरूको खुसी आइसक्यो भनेर यताबाट हाँस्दै भित्र छिरेका हुन्छन्। तर सबैजना भने एकछिन छक्क परेका हुन्छन्, के साँच्चीकै नै अब भुन्टीलाई लिन गएका हुन् त भूपेन्द्र? अब भुन्टीलाई लिएर भुन्टीलाई राम्रो गर्छन् त भूपेन्द्रले? हो दर्शकबिन, पक्कै पनि राम्रो गर्ने छैनन्। किन भन्दाखेरि भूपेन्द्रले भुन्टीलाई भुन्टीको माया बुझ्दै बुझेनन् र एकहोरो हेला मात्रै गरिराखे। त्यसले गर्दाखेरि भुन्टीलाई लिन त गए भूपेन्द्र, तर भूपेन्द्रको परिवार भने भुन्टीको परिवार भने कोही खुसी भएका छैनन्। सबैजना एकछिन झसङ्ग भएर हेरेका छन्। तर भुन्टीलाई लिन गएको भनेर भूपेन्द्रको दाइले हामीले भुन्टीलाई लिन आएको हो, अब भुन्टीलाई लिएर जानुपर्छ र भूपेन्द्र र भुन्टीको मिलन गराउनुपर्छ, यसरी तडपाएर राखेर यिनीहरूको जिन्दगी खराब गर्नु हुँदैन भनेर भनेका हुन्छन्। तर भुन्टीको बाबु आमाले भने मानेका हुँदैनन्, टोकलेले पनि मानेका हुँदैन। किन भन्दाखेरि भूपेन्द्रको व्यवहार पहिला जस्तै पक्कै पनि हुन्छ र यो व्यवहार भूपेन्द्रले सुधार्ने छैनन्। त्यसले गर्दाखेरि पक्कै पनि भुन्टी भूपेन्द्रसँग जाने छैनन्। हो दर्शकबिन, यतिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त? के भुन्टी साँच्चीकै नै अब भूपेन्द्रसँग जान्छन् त, या भुन्टीले अब भूपेन्द्रलाई डिभोर्सै दिन्छन् र भुन्टीको माग पुरा गर्छन् कि गर्दैनन् भनेर भुन्टीले भन्नेछन्।
भुन्टीलाई साथ दिन एक्कासी सुकुमायाको इन्ट्री भएको छ। हो दर्शकबिन, जब भूपेन्द्रका परिवारले अर्थात् भूपेन्द्रले भुन्टीलाई फेरि अर्को आरोप लगाउन भइसकेको थिए। जब अर्को आरोप लगाइसकेपछि भुन्टी भने आँखाभरि आँसु पार्दै बसेको थिए। त्यसै बेलामा एक्कासी सुकुमायाको इन्ट्री भएको छ। जब सुकुमायाको इन्ट्री भए लगत्तै सबैजना एकछिन डराएका छन् र भुन्टीले पुलिस लिएर आएका छन् र भूपेन्द्रलाई जेल हाल्ने भनेर भनेका छन्। ओ दर्शकबिन, यो सुनिसकेपछि भूपेन्द्र भने एकछिन धेरै डराएका थिए र केही बोल्न सकेका थिएनन्। जबकि बारम्बार भुन्टीमाथि अन्याय र अत्याचार गरिरहेको थिए, बारम्बार धेरै किसिमको आरोपहरू लगाइरहेका थिए, कहिले त के कहिले त के, धेरै आरोप खप्न नसकेर भुन्टी भने मर्नका लागि भिरबाट हाम फाल्न गएका थिए। बिचरा भुन्टी पेटमा ग्यास्ट्रिक भएर समयमा खाना नपाएर पेटमा ग्यास्ट्रिक भएर वाकवाकी लागेको रहेछ र भुन्टीले सोचेको रहेछन् म गर्भ छु भनेर, तर भुन्टीको पेटमा गर्भ नै रहेनछ। जब भूपेन्द्रले तेरो दुई भानाको नजायजको सम्बन्धको बच्चा हो भनेर घरबाट निकालिदिएका थिए, त्यसै बेलामा भुन्टी भने सहन नसकेर मर्नका लागि भिरबाट हाम फाल्न गएको थिए। धन्न त्यसै बेलामा त्यहाँ टोकले पुगेको रहेछन्। जब टोकले भुन्टीले भिरबाट हाम फाल्ने बेलामा टोकलेले बचाएका हुन्छन्। हो दर्शकबिन, जब त्यति गरिसकेपछि टोकलेले सबै कुराहरू अब सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ भनेर भुन्टीलाई लिएर भूपेन्द्र घर आएका हुन्छन्। जब भूपेन्द्र घर आइसकेपछि भुन्टीलाई हस्पिटल लग्ने कुरो हुन्छ र डिएनए टेस्ट गर्ने भनेर कुरो चलेको हुन्छ। त्यसै बेलामा भूपेन्द्र पनि आइपुग्छन्। जब भूपेन्द्र आइसकेपछि भूपेन्द्रले भनेका हुन्छन्, यस्तो घटिया मान्छेहरूलाई तपाईँले किन भित्र आउनु दिनुभएको दाइ भनेर आफ्नो दाइलाई भनेका हुन्छन्। जब त्यसै बेलामा दाइले भने भूपेन्द्रलाई हपारेका हुन्छन् र भनेको हुन्छन्, चुप लाग त, अब सत्य तथ्य के हो पत्ता लगाउनुपर्छ र हस्पिटल गएर डिएनए टेस्ट गरेर हुन्छ कि के गरेर हुन्छ, जसरी हुन्छ पत्ता लगाउनुपर्छ भनेर भन्ने बेलामा हुन्छ त जाउँ म रेडी छु भनेर भूपेन्द्रले भनेका हुन्छन्। त्यति भनिसकेपछि सबैजना मिलेर हस्पिटल पुगेका हुन्छन्। जब हस्पिटल पुगिसकेपछि भुन्टीको पेटमा चेक गर्ने बेलामा बच्चै नै छैन भनेर डाक्टरले भनिदिएका हुन्छन्। बच्चा पनि कहाँबाट होस् बिचरा भुन्टीको समयमा खाना नपाएर भुन्टीलाई ग्यास्ट्रिक भएको रहेछ र डाक्टरले रिपोर्टमा भनिदिएको छ कि बच्चा छैन भनेर। यति भनिसकेपछि भूपेन्द्र भने छायाबाट खडा भएका हुन्छन् र भुन्टीले भने आँखाभरि आँसु पार्दै बसेका हुन्छन्। त्यसै बेलामा एक्कासी।